पर्यटन पत्रकार संघ जाट नेपालले सीमित काम र गोरा छालालाई मात्र नभई नेपालको मौलिक संस्कृतिलाई पर्यटनसँग जोड्ने कामको सुरुवात गरेको छ। मंगलबार नेपाल पर्यटन बोर्डको प्राङ्गणमा नेपाल पर्यटन बोर्ड र समृद्धिका लागि पर्यटन संस्थासँगको संयुक्त सहकार्यमा जाट नेपालले अक्षय तृतीया पर्वलाई पर्यटनसँग जोड्ने प्रवर्धनात्मक कार्यको थालनी गरेको हो। कार्यक्रममा कृषि, पर्यटन र प्रविधिलाई सँगसँगै जोडेर लैजानु पर्नेमा जोड दिइयो।
एउटा यस्तो किसिमको समझदारी बनाऊ कि हामीले हाम्रो संस्कृतिबाट पर्यटनलाई कसरी जोड्न सकिन्छ। पर्यटन भनेको फेरि हामीले अहिलेसम्मको बुझाइ मेरो के छ भने यो वैदेशिक पर्यटकलाई मात्र पर्यटक भन्यौँ। हामीले आन्तरिक पर्यटन जबसम्म विकसित गर्दैनौँ तबसम्म मुलुकको हामी राष्ट्रिय एकता भन्छौँ, नेसनल युनिटीको कुरो गर्छौँ। त्यो हेर्ने र बुझ्ने हाम्रो जुन छ नि त्यो सांस्कृतिक आदान प्रदान पनि हो।
संस्कृतिलाई पर्यटनसँग जोड्दै राष्ट्रिय एकता मार्फत देशलाई समृद्धिमा लैजान यस्ता पर्वहरूको विशेष महत्त्व हुनेमा सहभागीको जोड थियो।
कुनै पनि देशको देश कति सम्पन्न छ भन्ने कुरो बुझ्नलाई त्यो देशको संस्कृति कति सम्पन्न छ वा विपन्न छ भन्ने कुराले निर्धारण गर्छ भनेर भनिन्छ। देशको संस्कृतिलाई चाहिँ एउटा जागा बनाइराख्नुको लागि, हामी सभ्य र सुसंस्कृत भइराख्नुको लागि यस्ता मेला पर्वहरूको चाहिँ अत्यन्त ठुलो महत्त्व हुँदो रहेछ।
बोरिस हर्जोगले र चाहिँ के अरे हाम्रो चाहिँ एभरेस्ट चढ्दाखेरि चाहिँ जति बेलादेखि थियो त्योभन्दा हामीले फरक केही गर्नै सकेनौँ। त्यही गोरो छालाले जे दियो हामीले त्योभन्दा बाहेक अर्को पृथक बाटो निर्माणै गर्न सकेनौँ। त्यस कारण अब त्यसरी होइन, हामीले यो पर्यटन मार्फत समृद्धिबाटै चाहिँ काठमाडौँमा रहेका सम्पूर्ण मठ मन्दिर जात्रा पर्व यो जे जतिहरू छन् तिनलाई चाहिँ लिस्टिङ गर्नु पर्यो।
कार्यक्रममा हिमालदेखि तराईलाई एकै सूत्रमा बाँध्ने अक्षय तृतीया पर्वबारे प्रकाश पार्दै यस्ता पर्वको उजागर गर्न पर्यटन पत्रकार सङ्घले थप नयाँ कार्यक्रम सार्वजनिक गर्ने जानकारी दिइएको थियो। यसअघि पनि पर्यटन पत्रकार सङ्घले लोक सङ्गीतलाई पर्यटनसँग जोड्दै देउसी भैलो कार्यक्रम सम्पन्न गरेको थियो।